हेलो गाइस, आज हामी सित्राबुङतर्फ लागिरहेछौँ अनि त्यहाँ चाहिँ हाम्रो एसियाको पहिलो हाइड्रो प्रोजेक्ट छ। त्यसलाई अलिकति युज माने फेरि तपाईँहरू समक्ष ब्लग बनाउने एउटा उद्देश्यले आएको छु र हेर्नु होला के कसो हुन्छ है। लाइक सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस्। अनि यो चाहिँ हाम्रो अन the वेको तपाईँहरू समक्ष यो ब्लग है, भिडियो। अति नै सुन्दर हरियाली भरेको चियाबारी होइन, सुन्दर, आफूलाई नै कति मजा लाग्छ, बाहिरकोलाई झन् कति मजा लाग्दो है। आउनुहोस्, आजको ब्लग हामी सित्राबुङमा पूर्ण गर्नेछौँ। चाहिँ म खोलामा आएँ। यहाँदेखि उता चाहिँ ओब्दी, यहाँबाट यता चाहिँ सित्राबुङ बोल्छ। र अब उकालो लाग्दैछु रहेछ, बाइक चढ्ने स्थिति छैन। बाइक ल्यायो भने पनि लड्ने।
हेलो गाइस, लास्ट टाइम म आउँदाखेरि चाहिँ त्यति बेला यो रेलिङहरू सजाएको थिएन। र यसपालि चाहिँ अलिकति सजाएर यसो सेतो रङ लगाएर सेन्स अफ बिलोङ्गिङनेस दिएर भयो। यस्तै हामीले आफूले इलाकालाई आफ्नो ऐतिहासिक धरोहरलाई यसरी संरक्षण गऱ्यौँ भने हामीलाई राम्रो नै हुन्छ। यो एउटा उदाहरण भयो। यसपालि चाहिँ मजाले यसरी रङ गरेको रहेछ। हेलो गाइस, हामी लास्ट टाइम मैले यहीँबाट भिडियो गरेको थिएँ। अनि त्यो चाहिँ अलिकति अन्तर थियो, अनि आजको चाहिँ अलिकति डिफ्रेन्ट पनि हो। यो तल चाहिँ हाम्रो सिद्राबोङ हाइड्रो प्रोजेक्टको दार्जिलिङ म्युनिसिपालिटीले बनाएको प्रथम कमर्सियल हाइड्रो प्रोजेक्ट।
चिजहरू चाहिँ हामीले डकुमेन्टेसन गरिराख्नुपर्छ क्या।
हजुर हजुर
त्यहाँ कति जग्गामा चेन्ज गरे जस्तै छ है, इन्डिया लेख्दैछ है।
ए हजुर
यहाँ माथिपट्टि पनि म्युनिसिपालिटी थियो होइन, दार्जिलिङ लेखेको थियो नि, त्यो छैन रहेछ त्योपालि।
हजुर, माथि त्यो छैन अहिले तपाईँको। अहिले त्यो म्युजियम नयाँ बनाउँदैछ कि।
लग्यो।
अन्त हजुर, यिनीहरू सबै 2.5 फिट जस्तो चाहिँ माथि राखिदिएको रहेछ।
ए हाम्रो बुढोहरूले उयो गरेको हो नि हौ यतिको, तर बङ्गालीहरूले हामीलाई उयो गरी पठायो।
हजुर
ए भनेपछि चाहिँ अब यो म्युजियममा परिणत हुन्छ, यहाँ चाहिँ राख्दैन, दार्जिलिङमै
हजुर हजुर, यो यतै राख्छ।
यही म्युजियममा परिणत हुन्छ। अब गाडी घोडा चाहिँ आउने बनाइदियो भने त भइहाल्यो नि, अब यसलाई त लानु त सक्ने कुरा आएन। यो चाहिँ त्यो फ्युज होला, फ्युज दिने। तपाईँ एक्लै हुनुहुन्छ?
अहिले साथी दोकान गएको छ कि।
ए हजुर, ठिकै छ, खुसी लाग्यो महिलामा अनुमति दिनुभयो। ए तर अब हाम्रो यो हुनेमा परिणत हुँदै रहेछ नि त होइन।
हजुर
यहाँ चाहिँ म्युजियम कम्पाउन्ड रहेछ है। हेलो गाइज, यो चाहिँ हाम्रो सिद्राबम हाइड्रो प्रोजेक्टको यो न्यू सेक्सन होला, अनि यो चाहिँ ओल्ड सेक्सन, अनि यहाँबाट चाहिँ डिस्ट्रिब्युसनको सेक्सन छ, टक्क रहेछ है। अनि त्यति बेला राजा गोर्खाहरूले सरकारको प्रथम, एसियाकै प्रथम हो खासमा, तर अब कुन कारणले के भयो होइन यसको वर्णन छैन, र पनि यो हाम्रो धरोहर हो। अनि आउँदो भविष्यमा तपाईँहरूले एज अ म्युजियमको रूपमा पनि हेर्नु पाउने रहेछ भन्ने मैले जानकारी पाएको छु, हेर्दै जानु होला है। अनि यहाँ पोजहरू क्या त्यसरी जान्थ्यो अरे नि, अन्त 5 बजी चाहिँ टक्कै सिउजाउनु हुन्थ्यो अरे कि यहाँबाट।
हजुर
अनि त्यहाँदेखि अब झ्याङ्गालै हुन्थ्यो अरे नि त चौरस्ता त हो, माल रोड, त्यो भित्र पनि पस्नु दिन्थेन अरे। अब यसरी वरिपरि बस्थ्यो अरे, अन्त थप्पडी माऱ्यो, मकै के के बोकेछ अब हो, त्यो खायो, अन्त आउँथ्यो अरे घर घर क्या। त्यस्तो भन्थ्यो हाम्रो अर्को बोजूले चाहिँ क्या, उसको सासूहरूले कुरा गर्थे अरे।
हजुर
मेरै भिल्लामा पनि जान्थेछ। ए मेरै भिल्लामा त ठुलो चाहिँ के छ त्यहाँनिर?
मेरी बेला
डिस्ट्रिब्युसन,
त्यस्तै छ।
डिस्ट्रिब्युसन मेरै भिल्लाको यो त्यति बेलाको मिटर।
तपाईँ सुन्नु को चाहिँ?
दिलबी धुराल चिन्नुभयो हो?
हजुर हजुर
त्यही हो। ए पेबेल्ली, ए पेबेल्लीमा चाहिँ कमानमा जान्थ्यो होला कि के हो?
हजुर, ह्याप्पी भ्याली तपाईँको
जेल, जेलमा पनि पावर स्टेसनै छ,
जेलमा तपाईँको लाइन मात्रै जान्छ।
लाइन मात्रै पुग्यो। बुद्धि लगाएको नि है ब्रिटिसले।
यो सिङताम चाहिँ तपाईँको पावरसै थियो, सब चोरी भयो थियो।
सिन्तामको त्यही त, म त्यता पनि जेलको मिटर। हामीलाई अन्त विदेशी भन्छ त्यो बेला क्या, भनेपछि तलको पनि जुटिने हो,
हजुर हजुर, अहिले चाहिँ छैन त्यो।
त्यहाँ छैन
हजुर छैन।
हुन्छ कि
हजुर हजुर।
त्यहाँनिर तल त छैन नि त होइन। यस्तोमा त डर लाग्छ कि फेरि है, झ्याइँ भयो अरे है। यस्तो चाहिँ यस्तो छ मिसिन हाउस, मिलेको मिसिन। यो चाहिँ न्यू हाउस। भनेपछि अहिले पानी छैन, बेलुका यसरी छोड्छ।
प्रोजेक्ट। यो चाहिँ अब कम्प्रेसरहरू हो। यहाँबाट माथिबाट पानीले हिट गर्छ, ल्याएर यो मेसिनमा अनि बत्ती जेनेरेट हुन्छ। उहिलेको मेरो बाजे पुर्खाले बनाएको घर अनि यहाँ तपाईँलाई आउँदो दिनमा म्युजियममा कन्भर्ट हुन्छ भन्ने सुनि पाइरहेको छु। अनि तपाईँहरूले हेर्न पनि हेर्न सक्नुहुनेछ। यो चाहिँ पम्प ल्याएर भयो, युज गरेर यहाँनिर चाहिँ बत्ती जेनेरेट हुन्छ।
यो सित्राबुङको भित्रपट्टि बसेर यसरी बेलुका यसो ब्रिटिसहरूले के गर्नु पनि खोज्थ्यो होला, यो हावा खाने जग्गा है। यस्तो रहेछ, आनन्दमै बसेर आइल्यान्डको चेयरमा बसेर यसरी हेर्ने। यो चाहिँ बिहान हेलो गाइस, अब हामी निस्किँदैछौँ। एकदमै दामी तयार भइसकेको छ। है गाइस, अब यसो यो हालिने ब्रिजमा पनि चढौँ। पुरा हावा हुँदो रहेछ। फेरि यो चाहिँ सस्पेन्सन ब्रिज।
गर्नुहुन्छ भन्ने आशा राखेको छु। अनि अलिकति अथवा बनाएर चाहिँ कचेरा गरेर भए पनि सल्लाह चाहिँ जानु दरकार छ। साथीहरू, आजको चित्रपङको ब्लग सायद म यहीँ अन्त गरेँ भने अन्त गर्छु जस्तो लाग्दैछ। र पनि हेरौँ, एक दुईवटा अलिकति केही पाएछ भने तपाईँहरूलाई एड गर्नेछु। धन्यवाद।